रोमन क्याथोलिक चर्च र क्रुसेडहरू। रोमन क्याथोलिक चर्च एउटा धार्मिक सङ्गठन हो जसले आफ्नो पदीय क्रम सञ्जालद्वारा विश्वभरका आफ्ना अनुयायीहरूमाझ नेतृत्व प्रदान गर्दछ। बिशपहरू, आर्क बिशपहरू, कार्डिनलहरू र सर्वोच्च स्थानमा रहने पोप लगायतका पदीय सञ्जालद्वारा यो सङ्गठन विस्तारित छ। यसरी रोमन क्याथोलिक चर्चको चाहिँ नि एउटा विशेषता भनेको के हो त? हायरार्की अथवा पदीय क्रम। विभिन्न पदहरूलाई क्रम मिलाई जुन प्रणाली बसालिएको छ त्यसलाई हायरार्की भनिन्छ वा पदीय क्रम, जस अन्तर्गत चाहिँ सबभन्दा माथि पोप, त्यसपछि कार्डिनल्सहरू र त्यसपछि आर्क बिशपहरू अनि बिशपहरू, त्यसपछि मुनि आर्क डिकन्सहरू, यो प्रकारले क्याथोलिक चर्चले आफ्नो हायरार्की सिस्टम बसालेको छ। र यस सङ्गठनको वा यस चर्चको राजधानी भ्याटिकन सिटी मानिन्छ, जो इटालीको राजधानी रोममा अवस्थित छ। रोम सहरको एउटा क्षेत्रलाई ओगटेर राख्या वा बस्या यस स्थानलाई भ्याटिकन सिटी भनिन्छ। र यो युनाइटेड नेसन्समा दर्ता भएको एउटा राज्य पनि हो र विश्वको सबभन्दा सानो राष्ट्र मानिन्छ, जो मूलत रोमन क्याथोलिक चर्चको एउटा सानो सहर हो। यसलाई युएनले पनि एउटा राज्यको स्थान दिएको छ, जस अन्तर्गत पोप राज्य प्रमुख रूपमा, त्यसपछि कार्डिनलहरू मन्त्रीहरूको रूपमा यो प्रकारको एउटा पदीय क्रम अरू राष्ट्रहरूको जुन पोलिटिकल पोजिसन्सहरू छ त्यसलाई त्यसरी मिलाएको छ। र हामी देख्छौँ कि रोमन क्याथोलिक चर्चको उदय एक दिनमा भएको होइन, रोम एक दिनमा बनेन भन्ने भनाइ छ। त्यस्तै गरी कुनै पनि संरचना, कुनै पनि एउटा मजबुत सङ्गठन एक दिनमा बन्दैन, यसको लागि लामो समय लिएको हुन्छ। र रोमन क्याथोलिक चर्चको उदय पनि एक दिनमा भएको होइन, यस चर्चको स्थापना एक दिनमा हुन आएको होइन, यो क्रमिक विस्तारको एक स्वरूप हो। इस्वी सम्वत 300 देखि 500 भित्र मण्डली प्रशासनमा एउटा क्रमिक परिवर्तन आएको थियो। रोमन क्याथोलिक चर्चको सङ्गठन सुरु हुनुमा स्थानीय मण्डलीहरू स्थानीय अगुवाहरूबाट सञ्चालन हुनुको सट्टामा शक्तिशाली बिशपहरूबाट क्षेत्रीय वा राष्ट्रिय रूपमा छरिरहेका मण्डलीहरूमाथि नेतृत्व गर्ने प्रथाको जुन सुरुवात हो, साथै पोप नियुक्तिको सुरुवात, राज्य र मण्डली बीचको अन्योन्याश्रित सम्बन्ध आदि प्रमुख कारणहरू हुन्। यो प्रकारले एउटा रोमन क्याथोलिक चर्चको सङ्गठन वा जुन किसिमको संरचना हो बन्न आएको र यसको लागि लामो समय लिएको थियो। राज्यले मण्डलीलाई अनुदान दिने र त्यसै गरी मण्डलीले राज्यमाथि अधिकार बाँडफाँड गर्ने है कार्यद्वारा मण्डली स्वतन्त्रता समाप्त भएको थियो। शिक्षामा क्रमिक रूपमा परिवर्तन आएको थियो। नयाँ जन्मको शिक्षाको सट्टा विधिहरूमा जोड दिइएको थियो। बप्तिस्मा, प्रभुभोज, सेन्टरहरूलाई प्रार्थना, दान पुण्य आदिलाई मुक्तिको आधार मान्न सुरु भएको थियो। यस प्रकारले रोम एक दिनमा बनेन भने जस्तै रोमन क्याथोलिक चर्च एक दिनमा बनेन र यसको लागि एउटा लामो समय लागेको थियो। एकपछि अर्को इँटा थप्दै गए जस्तै शिक्षाहरू यस प्रकारले एउटा नयाँ रूपमा, बाइबली रूपमा होइन तर नयाँ रूपमा बस्दै गएका थिए। र करिब रोमन क्याथोलिक चर्च 500 इस्वीतिर आउँदाखेरि एउटा स्वरूपमा आइसकेको र यसले 1500 इस्वी सम्मतसम्म युरोपमा बडो सामर्थ्यसहित यसले प्रभाव जमाएको हामी देख्छौँ। यसकारण इस्वी सम्मत 500 देखि 1500 सम्ममा रोमन क्याथोलिक चर्चले पुरै युरोप तथा विश्वका धेरै राष्ट्रहरूका कति भागहरूमा शक्तिशाली पोपहरूले शासन गरेको थियो। यसलाई अन्धकार युग भनिन्छ।
डार्क एज भनिन्छ। यसलाई डार्क एज वा अन्धकार युग भनिन्छ। र यस डार्क एजमा वा यस अन्धकार युगमा रोमन क्याथोलिक चर्चको दबदबा थियो युरोपमा विशेष गरेर, साथै सारा विश्वमै पनि जहाँ जहाँ रोमन क्याथोलिक चर्चको विस्तार भएको थियो ती ठाउँहरूमा रोमन क्याथोलिक चर्चको ठुलो प्रभाव थियो। र यस समयमा परमेश्वरको वचन बाइबललाई एकापट्टि राखेर क्याथोलिक चर्चको आफ्नो सङ्गठन र आफ्नो शिक्षाको आधारमा अघि बढाइएको थियो र बाइबललाई पढ्न मनाइ गरिन्थ्यो। सामान्य व्यक्तिहरूले बाइबल पढ्नु हुँदैन भनिन्थ्यो। लेटीहरू, साधारण मानिसहरूले लेटी भन्थे, तिनीहरूले बाइबल पढ्नु हुँदैन थियो। क्लर्जीहरूले मात्र, जो बाइबल अध्ययन गरेको अध्येता जुन चाहिँ प्रिस्ट वर्गका थिए, बिसप, प्रिस्टहरू, बिसपहरू, आर्क बिसपहरू, अथवा कार्डिनलहरू, पोप आदि इत्यादिले मात्रै चाहिँ बाइबल पढ्ने र त्यसबाट व्याख्या गर्नुपर्ने, सिकाउनु पर्ने, यो खालको चाहिँ उनीहरूको शिक्षा थियो, धारणा थियो। यसर्थ सामान्य जनतालाई वा लेटीलाई वास्तवमा बडो अन्धकारमा राखिएको थियो। बाइबलमा के छ कसैलाई थाहा हुँदैन थियो। त्यसैले क्याथोलिक प्रिस्टहरूले जे सिकाउँथे, जे भन्थे, त्यो कुरा मान्नु नै उनीहरूको लागि कर्तव्य हुन्थ्यो। यसकारणले परमेश्वरको वचन एकातिर, परमेश्वरको प्रकाश एकातिर, तर मानिसहरू अन्धकारमा रुम्लिएको अवस्था भएको हुनाले यसलाई अन्धकार युग भनिन्छ, डार्क एज। ब्याप्टिस्ट मण्डलीहरू, बाइबल मण्डलीहरूले रोमन क्याथोलिक सङ्गठनबाट यस समयमा सतावट भोगेका थिए। ठुलो सङ्ख्यामा यस सङ्गठनको नेतृत्वमा बाइबलहरू नष्ट गरिएका थिए। यो क्रम 16औं शताब्दीसम्म रह्यो। रोमन क्याथोलिक चर्चका प्रमुख शिक्षाहरू, थुप्रै यस्ता अनौठा शिक्षाहरू छन्, तीमध्ये केही प्रमुख शिक्षाहरू यस प्रकार छन्। पोप ख्रिस्टको प्रतिनिधि, पोप चाहिँ ख्रिस्टको प्रतिनिधि हो। संसारमा पोप छ त ख्रिस्टको प्रतिनिधि छ। यसरी पोपलाई संसारको ख्रिस्टको प्रतिनिधिको रूपमा मानिएको थियो। उनी सारा संसारका क्याथोलिक चर्चहरूका गोठाला मानिएको थियो। पोप अर्थात् पापा, पिता, यो प्रकारले उसलाई सम्मान दिएको थियो। बप्तिस्माद्वारा नयाँ जन्म, बप्तिस्मा लिएर मुक्ति पाइन्छ भन्ने उनीहरूको शिक्षा थियो। यसर्थ अब सुसमाचार नयाँ जन्मको प्रचार गरिँदैन थियो, तर बप्तिस्माको प्रचार गरिन्थ्यो। बप्तिस्मा लिएर मुक्ति पाइन्छ भन्ने शिक्षा थियो र साना साना नानीहरूले पनि मुक्ति पाउनुपर्छ भन्ने धारणाका साथ साना साना नानीहरूलाई पनि बप्तिस्मा दिने गरिन्थ्यो। यसलाई बाल बप्तिस्मा भनिन्छ, चाइल्ड ब्याप्टिजम। अब साना साना नानीहरूलाई डुबाउन त सकिन्न, त छिड्काउ बप्तिस्माको अभ्यास पनि भएको हामी देख्छौँ, स्प्रिङ्कलिङ ब्याप्टिजम। वस्तु परिवर्तन, ट्रान्ससब्स्टेन्सिएसन, रोटी भचाइमा रोटी र दाखरस येशूकै शरीर रगतमा परिवर्तन हुन्छ भन्ने यसमा मान्यता थियो। है, जब प्रिस्टले प्रभुभोजको रोटीको लागि प्रार्थना गर्छ, दाखरसको लागि, त्यस बेला रोटी भचाइमा प्रयोग हुने दाखरस चाहिँ नै येशू ख्रीष्टको रगतमा र रोटी चाहिँ नै उहाँको शरीरमा परिवर्तन हुन्छ भन्ने मान्यता थियो। यो खालको शिक्षा उनीहरूले प्रचार गर्थे। यसर्थ रोटी भचाइलाई मुक्तिको एउटा आधार मानिन्थ्यो। रोटी भचाइमा भाग लिनु चाहिँ नि मुक्तिको लागि आवश्यक छ भन्ने मानिन्थ्यो। यसर्थ रोमन क्याथोलिक चर्चले मुक्ति कसरी पाउने भन्ने सम्बन्धमा स्पष्ट सुसमाचारको प्रचारभन्दा पनि यी सबै खाले विधिहरू, कार्यहरूको प्रचार गर्छ। बप्तिस्मा लिनुपर्ने, रोटी भचाइमा भाग लिनुपर्ने, यो गर्नुपर्ने वा त्यो गर्नुपर्ने। यसर्थ रोमन क्याथोलिक चर्चको शिक्षा र अन्य धर्मावलम्बीहरूको शिक्षामा धेरै अन्तर भएन। र रोटी भचाइमा भाग नलिनेले वा मासमा भाग नलिनेले मुक्ति पाउँदैन भन्ने उनीहरूको शिक्षा थियो। र अर्को शिक्षा चाहिँ राज्य मण्डली अथवा मण्डलीले राज्यमाथि अधिकार गर्दछ भने राज्यले मण्डलीको निम्ति प्रबन्ध गर्दछ।
यसरी मण्डली र राज्य बिचमा अन्योन्याश्रित सम्बन्ध थियो, एक बिना अर्को बाँच्न सक्दैन। यो चाहिँ फरक फरक रूपमा हेरिएको थिएन। राज्यका प्रमुखहरूलाई मण्डलीले नियुक्त गर्थे। राज्यका प्रमुख ओहदाहरू सम्राटदेखि लिएर विभिन्न तहका व्यक्तिहरूको अभिषेक मण्डलीले गर्थ्यो, मण्डलीले छनौट गर्थ्यो, मण्डलीले चाहिँ यस्ता किसिमका नियुक्तिहरू गर्थे। साथै राज्यले पनि मण्डलीको पदाधिकारीहरूलाई आर्थिक प्रबन्ध गर्थे, तलबको व्यवस्था गर्थे। यो प्रकारले राज्य र मण्डली बिचमा कुनै किसिमको भिन्नता देखिएन। यो एउटा राज्य मण्डलीको रूपमा अघि बढ्यो। र रोमन क्याथोलिक चर्चको मात्र होइन यो समस्या, अरू थुप्रै प्रोटेस्टेन्ट चर्चहरूको पनि यही समस्या थियो। एङ्ग्लिकनहरूले चर्च अफ इङ्ल्यान्डले चाहिँ इङ्ल्यान्डको राज्यसँग त्यो किसिमको एउटा अन्योन्याश्रित सम्बन्ध राख्थे। त्यस्तै गरी लुथरनहरूले जर्मनीमा यो प्रकारको एउटा धेरै प्रोटेस्टेन्ट चर्चहरूको पनि राज्यसँग यो किसिमको गजबको हातेमालो थियो। राज्य र मण्डली दुई फरक फरक हुन् भन्ने जुन प्रभुको शिक्षा हो त्यसलाई अस्वीकार गरिएको देखिन्छ। जे सिजरका हुन् सिजरलाई देऊ, जे परमेश्वरका हुन् परमेश्वरलाई देऊ, यो शिक्षालाई अस्वीकार गरेको हामी देख्छौँ। र त्यसै गरी पवित्र जनहरूलाई प्रार्थना, हैन, मुक्ति र चङ्गाइको निम्ति पवित्र जनहरूलाई प्रार्थना गर्ने गरिन्थ्यो, सेन्ट्स भनिन्थ्यो। Saint Mary, Saint Paul, Saint Peter. र सेन्टलाई घोषणा गर्ने क्रमलाई पनि निरन्तर रूपमा अघि बढाइन्थ्यो र त्यसलाई निरन्तरता दिइन्थ्यो। मदर टेरेसालाई पनि सेन्टको रूपमा घोषणा गरिएको छ। यस्तै थुप्रै यस्ता सेन्टहरू उनीहरूले घोषणा गर्दै जान्छन् र ती सेन्टहरूलाई प्रार्थना गरिन्छ। मदर टेरेसा कृपा गरी मेरो बच्चाको यो समस्या भएको छ, चङ्गाईको लागि विशेष पहल गरिदिनु पर्यो आदि आदि इत्यादि किसिमले। मेरीलाई प्रार्थना हुन्थ्यो, सेन्ट मेरीलाई प्रार्थना हुन्थ्यो, मेरी कृपा गरी यीशुलाई भनिदिनुहोस् मेरो यस्तो समस्या छ, उस्तो समस्या छ। यो प्रकारका पवित्र जनहरूलाई प्रार्थना गर्ने, सेन्टहरूलाई प्रार्थना गर्ने, सेन्ट निकोलस, सन्त क्लाउस, होइन, सेन्ट निकोलसबाट सन्त क्लाउस, यो प्रकारले थुप्रै सेन्टहरू को नियुक्ति गर्ने र तिनलाई प्रार्थना गर्ने यस्तो चलन वा शिक्षा क्याथोलिक चर्चमा प्रबल रूपमा थियो। र त्यस्तै गरी पर्गेटरी शिक्षा, स्वर्ग जान अघि बाँकी पापको शुद्धिकरण निम्ति एउटा व्यक्ति पर्गेटरी पहिला जान्छन्। पर्गेटरी न स्वर्ग हो न नरक हो, पर्गेटरी एउटा बिचको एउटा स्थान हो जहाँ आफूलाई धोइ पखाल्न वा स्वर्ग प्रवेश गर्न तयारी गर्न केही समयको लागि बस्ने ठाउँको रूपमा क्याथोलिक चर्चले व्याख्या गरेको छ। र पर्गेटरीको शिक्षा कहाँबाट आयो त? पवित्र शास्त्र बाइबलका 66 किताबमा पाइँदैन, तर अपोक्रिफा किताबहरूमा पर्गेटरीको शिक्षा पाइन्छ, जुन अपोक्रिफा बुक्सहरू चाहिँ पवित्र शास्त्र बाइबलमा क्यानोनाइज भएको किताबहरू होइन, सङ्ग्रहित भएको किताबहरू होइन, ती असङ्ग्रहित किताबहरू, तर कसै कसैले त्यसलाई एक्सेप्ट गरे कि परमेश्वर वचन हो। निश्चित रूपमा अपोक्रिफा बुक्सहरूको पनि के के महत्त्व छ ऐतिहासिक रूपमा, कति इतिहासहरू त्यसले उल्लेख गरेको छ र यसले कतिवटा पाठहरू शिक्षाहरू दिन्छ। तथापि अपोक्रिफा किताबहरू जो 15वटा किताबहरू हुन् जो क्याथोलिक चर्चले आफ्नो बाइबलमा समावेश गरेको छ, 15 मध्ये सबै त गरेका छैन उसले, करिब 12वटा उसले सङ्ग्रह गरेका छ र तिनमा चाहिँ पर्गेटरीको डक्ट्रिन उल्लेख भएको हामी पाउँछौँ। जब मानिस पर्गेटरीमा प्रवेश गर्छ उसका लागि उनका जीवित आफन्तहरूले प्रार्थना गरिदिनुपर्छ मरियमसँग, विभिन्न सेन्टरसँग, र जति उसका लागि धर्म कर्म गरियो, प्रार्थना गरियो, मैनबत्ती बालियो, उति नै पर्गेटरीबाट उसले छुटकारा पाउँछ, प्रवेश पाउँछ। युरोपमा पापमोचन पत्रको बिक्री त्यस अर्थमा गरिएको थियो। क्याथोलिक चर्च जुन पापमोचन पत्रको बिक्री गरे, जब तपाईँले यस बाकसमा पैसा हाल्नुहुन्छ, पापमोचन पत्र किनेर पैसा ठिङ्गडिङ्ग जान्छ खुत्रुक्यामा, तब तपाईँको आफ्नो पुर्खा एकजना आफन्त जो पर्गेटरीमा छन्, उनी फुत्रुक्क बाहिर निस्कन्छ, स्वर्ग प्रवेश गर्छ भन्ने शिक्षा दिइन्थ्यो। र त्यस्तै गरी मरियम स्वर्गकी रानी, मरियमलाई स्वर्गकी रानीको रूपमा उनीहरूले विश्वास गर्दछन्। मरियम स्वर्गकी रानी, उनलाई चङ्गाई छुटकाराका निम्ति प्रार्थना गर्न सकिन्छ। यसरी परमेश्वरको पनि पति पत्नी भएको जस्तो अर्थमा उनीहरूले व्याख्या गरेको देखिन्छ। मरियम स्वर्गकी रानी र यो प्राचीन बेबिलोनी धर्मको एउटा अंशको रूपमा देखिन्छ। प्राचीन बेबिलोनी धर्ममा एउटा माता र सानो बेबीको पूजा गर्ने चलन थियो र यो शिक्षा चाहिँ क्याथोलिक चर्चमा भिन्न स्वरूपमा आएको देखिन्छ। विशाल कदकी एउटा आमा, सानो कदको बालकको प्रतिमूर्तिहरू क्याथोलिक चर्चमा देख्न सकिन्छ। यसै स्वर्गकी रानी मरियमलाई, स्वर्गकी रानीको रूपमा मरियमलाई पुज्ने गरिएको अनि येशूलाई सानो बेबीको रूपमा प्रस्तुत गरिएको अनौठो शिक्षा क्याथोलिक चर्चमा देखिन्छ। र त्यति मात्र होइन, क्याथोलिक चर्चको अर्को समस्या भनेको मूर्ति पूजा पनि हो। विभिन्न उद्देश्यमा येशू, प्रेरितहरू, मरियम, पवित्र जनहरू तथा अन्य व्यक्तिहरूको मूर्तिहरूको पूजा गर्ने गरेको हामी पाउँछौँ। विभिन्न मूर्तिहरू क्याथोलिक चर्चभित्र देख्न पाइन्छ। यसर्थ क्याथोलिक चर्चमा मूर्ति पूजा व्याप्त छ। तिनलाई ढोग्ने, तिनलाई चाहिँ मैनबत्ती बाल्ने, यी सबै गरिन्छ। जब हामी यरूशलेममा गएका थियौँ र क्याथोलिकहरूले मान्दै आएको जुन येशू ख्रीष्टको चिहानको स्थान हो, त्यहाँ क्याथोलिक विशाल चर्च घर बनाइएको छ र त्यस चर्च घरको एउटा भागमा करिब 3 बाई 2 अथवा बेसी, थोरै बेसी ठुलो साइजको होला ढुङ्गा, त्यसलाई राखिएको छ र उनीहरूले यो विश्वास गर्छन् कि त्यो चाहिँ नि येशू ख्रीष्टको चिहानको ढुङ्गा हो, त्यस ढुङ्गाको एउटा भाग हो। र क्याथोलिकहरू ठुलो सङ्ख्यामा वर्षेनी र हरेक सालै भनौँ महिनै पछि जस्तो त्यो आउँछन् र त्यहाँ भ्रमण गर्छन्, यात्रा गर्छन्। उनीहरूले त्यस ढुङ्गामाथि आफ्नो सामान राख्छन्, आफ्नो सबै चिज राख्छन्, ढुङ्गालाई पुज्छन्, ढोग्छन्, यो सबै गर्छन्। त्यो गरिएको देखिन्छ, देखियो। यसर्थ क्याथोलिक चर्चमा मूर्ति पूजा सामान्य कुरा हो। ढुङ्गालाई ढोग्नु, ठाउँलाई ढोग्नु, विभिन्न व्यक्तिहरूको मूर्तिलाई ढोग्नु, यो सामान्य कुरा हो। यसर्थ उनीहरूको गिर्जाघरमा विभिन्न खालका आकृतिहरू, फोटोहरू, मूर्तिहरू देख्न सकिन्छ। यसरी क्याथोलिक चर्चमा मूर्ति पूजा व्याप्त छ र साथै मुक्ति चाहिँ अनुग्रह र कामद्वारा पाइन्छ भन्ने उनीहरूको शिक्षा हो। मुक्ति अनुग्रहबाट मात्र होइन, तर कामबाट पनि। फेरि बप्तिस्मा लिनुपर्छ, रोटी बचाइ भाग लिनुपर्छ, अनि त्यति मात्र होइन, दान पुण्यहरूको कुरा पनि छ, दान पुण्यहरू गरिनुपर्छ। र त्यति मात्र होइन, विभिन्न सेन्टहरूलाई पुज्नुपर्छ, सेन्टरलाई प्रार्थना गर्नुपर्छ। यी खाले थुप्रै कार्यहरूको सूची छ उनीहरूसँग। यसै खालि मुक्ति चाहिँ केवल अनुग्रहबाट मात्र होइन, तर कामद्वारा पनि अथवा काम पनि आवश्यक छ त्यसको लागि। र उनीहरूको शिक्षाको अर्को पक्ष के त भन्दा अपोक्रिफा र रीतिविधिहरू। अपोक्रिफा बाइबल मात्र आधिकारिक पुस्तक होइन, तर अपोक्रिफा पुस्तकहरू तथा प्राचीन रीतिविधिहरू पनि आधिकारिक हुन्छन्। बाइबल मात्र होइन, आधिकारिक। है अपोक्रिफा पुस्तकहरू पनि उनीहरूको लागि आधिकारिक हो, बाइबल जत्तिकै आधिकारिक। साथै प्राचीन रीतिविधिहरू पनि आधिकारिक हुन्छन्। र साथै उनीहरूको एउटा अनौठो शिक्षा के हो त, विवाह चाहिँ प्रतिबन्धित छ।
पोप, कार्डिनल, आर्कबिशप, बिशप तथा अन्य धर्माधिकारीहरूका लागि विवाह चाहिँ प्रतिबन्धित छ, उनीहरूले विवाह गर्नु हुँदैन, जुन चाहिँ नै प्राकृतिक कुराभन्दा फरक हो। र यसकै कारण हो क्याथोलिक चर्चमा थुप्रै यस्ता समस्याहरू देखिएको छ कि क्याथोलिकहरूको प्रिस्टहरूले धेरै यस्ता दुराचारहरू गरेका यस्ता न्युजहरू प्राय आउने गर्दछन्। यो विवाह नगरी बस्नु चाहिँ वास्तवमा अप्राकृतिक कुरा हो र यस कुरालाई क्याथोलिक चर्चले यसरी अघि बढाएको देखिन्छ। त यिनै क्याथोलिक चर्चका अगुवाईमा इतिहासमा क्रुसेड्सहरू भएका थिए। त क्रुसेड चाहिँ वास्तवमा के हो त? पवित्र रोम साम्राज्य तथा पवित्र रोमन क्याथोलिक चर्चको संयुक्त बलमा पवित्र भूमिको छुटकाराका निम्ति क्रुसको नाममा युद्धहरू लडिएको थियो, जसलाई इतिहासमा क्रुसेडहरू भनिन्छ। त यसै ख्रिस्टीय इतिहास अघि बढिरहेको अवस्थामा 7औं शताब्दीतिर मध्यपूर्वमा इस्लामको उदय र त्यसको विस्तारले गर्दा, जबरजस्त विस्तारले गर्दाखेरि कैयौँ केसमा जबरजस्त तरवारद्वारा यो किसिमको प्रक्रियाले गर्दाखेरि मध्यपूर्व इस्लामको हातमा पर्न गएको थियो। र त्यति मात्र होइन, इस्लाम क्रिस्चियनहरू र यहुदीहरूको महत्त्वपूर्ण केन्द्र मानिने यरूशलेम उनीहरूको हातमा परेको थियो। र युरोपबाट र अन्य क्रिस्चियन भूभागहरूबाट जहाँ जहाँ क्रिस्चियनहरूको चाहिँ बसोबास थियो ती ठाउँहरूबाट यरूशलेममा भेटघाट गर्न जाँदा, भनौँ त्यहाँका स्थानहरूमा भ्रमणमा जाँदा यस्ता धेरै समस्याहरूको सामना उनीहरूले गरे। र यसले चाहिँ युरोपमा एउटा असन्तुष्ट जाग्न पुगेको थियो, होइन? हामीलाई यरूशलेम जान कत्रो यहाँनिर चाहिँ व्यवधान खडा भइरहेछ, कि हामी चुप लागेर बस्ने हो? यो प्रकारको चाहिँ प्रचार युरोपमा हुन थालेपछि यसले रोमन क्याथोलिक चर्च र होली रोमन एम्पायर अथवा रोमी जुन साम्राज्य हो त्यसलाई चाहिँ छोएको हामी पाउँछौँ। र यस क्रममा चाहिँ विभिन्न चरणमा क्रुसेडहरूको अभियान भएका छन्। यसमा मूलत 10 क्रुसेडहरू भएको देखिन्छ। त पहिलो क्रुसेड चाहिँ ठुलो सङ्ख्यामा सम्पन्न भएको थियो, जसमा 6 लाख पुरुषहरू तथा अन्य थुप्रै महिलाहरूको सहभागिता थियो र यसलाई पहिलो क्रुसेड भनिन्छ। सन् 1099 मा यस क्रुसेडले यरूशलेममाथि विजय हासिल गरेका थिए। यो ठुलो सफलता थियो। यति ठुलो सफलता फेरि यी क्रुसेडहरूले कहिले पनि हासिल गरेनन्। यसरी 6 लाख पुरुषहरू तथा महिलाहरूको सहभागितामा सन् 1099 मा जुन क्रुसेड अघि बढ्यो र यसले यरूशलेमलाई आफ्नो नियन्त्रणमा लियो, यरूशलेममाथि विजय हासिल गर्यो। र त्यस क्रुसेडका नेतृत्व गर्ने जुन व्यक्ति हो गडफ्रे, गडफ्रे यरूशलेमका राजा बने। तर क्रुसेडरहरूले केही वर्ष आफ्नो आधिपत्य कायम गरे, त्यसपछि छोडिदिए। त्यो चाहिँ प्र्याक्टिकल थिएन, व्यवहारिक थिएन, हैन। युरोपबाट आएका ती क्रुसेडरहरू जे जे जति बाँकी थिए, जो जो बसे, तिनले मात्रै शासन गर्ने वा ठेक्ने कुरो थिएन, किनभने वरिपरि थुप्रै इस्लामहरू थिए, शक्तिशाली इस्लाम राज्यहरू थिए। यसर्थ यो चाहिँ टिकिरहन सकेन। र त्यसै गरी दोस्रो क्रुसेड 1147 मा सुरु भएर 1153 सम्म यो चाहिँ अघि बढाएको थियो। र यस क्रुसेडमा 12 लाख मानिसहरू सम्मिलित थिए, ठुलो सङ्ख्यामा यतिखेर चाहिँ सम्मिलित थिए। तर यसमध्ये अधिकांशको मृत्यु भएको थियो, मौसमको कारणले, बाटोघाटोमा शत्रुसँगको लडाइँको कारणले विभिन्न किसिमले मारिएका थिए। तसर्थ दोस्रो क्रुसेड खासै सफल भएन। तेस्रो क्रुसेड 1190 मा सुरु भएर 1193 सम्म सञ्चालित भयो। यो क्रुसेड पनि खास सफल भएन।
चौथो क्रुसेड 1996मा सुरु भएर 1997सम्म यो अघि बढाएको थियो र यो पनि सफल भएन। र पाँचौँ क्रुसेड चाहिँ 1201मा सुरु भएर 1204सम्म सञ्चालित भएको थियो। यस क्रुसेडले कन्स्टेन्टिनापल माथि नियन्त्रण गर्यो, टर्कीको राजधानीसम्म यसले जित्न सक्यो, त्यसपछि त्योभन्दा उता जान सक्यो। तात्कालीन समयमा आजको जस्तै ठुला ठुला सामुद्रिक यात्राहरू गर्न सम्भव थिएन। तसर्थ युरोपबाट ग्रिसको जुन भाग हो, युरोपको अन्तिम भूभाग, त्यहाँबाट टर्की प्रवेश गरे, कन्स्टेन्टिनापल जिते, त्योभन्दा पर जान सकेन। टर्कहरूले सकेन, त्योभन्दा टर्कहरूलाई होइन विस्थापित गर्न सकेन अथवा क्लियर गर्न सकेन बाटोमा। यसले गर्दा त्योभन्दा अघि जान सके देखिएन। छैटौँ क्रुसेड चाहिँ 1216बाट 1229सम्म सञ्चालित भएको थियो र यस क्रुसेडमा पोप र फ्रेडरिक द्वितीय बीच तालमेल मिल्न सकेको देखिएन। आफैमा चाहिँ समस्या रोमन क्याथोलिक चर्च र रोमन क्याथोलिक अथवा रोमन एम्पायर अथवा साम्राज्य बीचको तालमेल हुन नसक्दा यो पनि खास सफल भएन। सातौँ क्रुसेड 1239बाट सुरु भएर 1242सम्म सञ्चालित भएको थियो र यस क्रुसेड चाहिँ फ्रेन्च तथा यस क्रुसेडमा फ्रेन्च तथा अङ्ग्रेजी अभियान थियो अथवा फ्रान्सेली र इङ्ग्लिस मानिसहरू यसमा सक्रिय सहभागिता थियो। र त्यस्तै गरी आठौँ क्रुसेडमा जो 1248मा सञ्चालित थियो, यस क्रुसेडको सञ्चालन फ्रान्सको राष्ट्रपति लुइस नौले नेतृत्व गरेका थियो र यस क्रुसेडमा प्राय सेना मारिएका थिए भने लुइस नौ आफै कैद परेका थिए। यस प्रकारले मुस्लिम शासकहरूले घेरिएको यरुसलेम, इजरायल अघि त्यहाँ प्रवेश गर्न त्यति सहज थिएन। भारी चाहिँ युद्धहरूको सामना गर्नु पर्थ्यो। नौ क्रुसेड चाहिँ 1259मा सुरु भएर 1291 बिचमा भएका थिए र यसमा थुप्रै ससाना कमजोर अभियानहरू सञ्चालन गरेका थिए। यो सबै चाहिँ हावा भएका थिए। तब दशौँ क्रुसेड जो चाहिँ मितिको आधारमा, क्रोनोलोजिकल आधारमा यो अलि अगाडि जान्छ, तर यो विशेष क्रुसेड भएको हुनाले दशौँ राखिएको छ। 1212मा यो सञ्चालन भएको थियो र फ्रान्सेली युवा स्टेफनको नेतृत्वमा 30,000 फ्रान्सेली बालकहरूको समूहले यस क्रुसेड सञ्चालन गरेका थिए। अधिकांश बालकहरू बाटोमा मरेका थिए भने बाँकीलाई अरबीहरूद्वारा अपहरण गरिएको थियो। यसकारण यो क्रुसेडको पनि खासै काम रहेन। स्टेफनले भनेका थिए, मलाई परमेश्वरबाट दर्शन छ, लाल सागर दुई भाग भए जस्तै भूमध्य सागर दुई भाग हुन्छ भनेर चाहिँ उनले भविष्यवाणी गरेका थिए। ठुलो सङ्ख्यामा फ्रान्सेली युवाहरू यसमा बालबालिकाको भागले 30,000 फ्रान्सेली बालकहरू, तर अधिकांश बालकहरू बाटोमा मरे, हावापानी मिलेन, रोग लाग्यो, विभिन्न समस्या भए, हैन। जति बाँचे तिनलाई अरबीहरूले अपहरण गरे, दास बनाए, दासी बनाए। यो प्रकारले क्रुसेडहरू क्याथोलिक चर्चबाट सञ्चालन भएका थिए, जसले चाहिँ नि रोमन साम्राज्यको मद्दतमा यी सबै क्रुसेडहरू सञ्चालन गरेका थिए। तर यसले क्रिस्चियनहरूको निन्दा हुनु बाहेक केही फाइदा ल्याएन, परमेश्वर महिमा भएन। र यो चाहिँ क्रिस्चियनहरूले गरेको क्रुसेड थिएन, यो चाहिँ नि रोमन क्याथोलिक चर्चले सञ्चालन गरेको यो चाहिँ नि अभियान थियो। यसर्थ ख्रिस्टीय इतिहासमा क्रुसेडहरू एउटा दाग हो जसका कारण धेरै इसाईहरूले लाञ्छना पाउँछन्। तर स्पष्ट कुरो यो छ कि यो चाहिँ पूर्ण रूपमा क्याथोलिक चर्चको चाहिँ निर्णय थियो वा योजना थियो। क्रिस्चियनहरूले यस प्रकार लडाइँ गर्दैनन्। बाइबलले भन्छ, कसैले एक झापड लगायो अर्कोतिर थापिदियो, कसैले केही कुरालाई मुद्दा गरे अर्को चिज पनि दिइदियो, मुद्दा नगर।
त भनेपछि बाइबलले हामीहरूलाई सहनशील हुन सिकाएको छ, न कि अरूलाई मार्न, अरूलाई सिद्ध्याउन। तरवारको प्रयोगको शिक्षा छैन बाइबल नयाँ नियममा। यसर्थ क्रुसेडहरू क्रिस्चियन अभियान थिएन, यो चाहिँ क्याथोलिक अभियान हो र क्याथोलिकहरूमा थुप्रै यस्ता गलत शिक्षाको प्रभाव थियो र उनीहरू बाइबल मुताबिक थिएन। तथापि क्रुसेडहरूले केही न केही परिणाम त ल्याएन विश्वमा। त क्रुसेडहरूका परिणामहरू केही महत्त्वपूर्ण परिणामहरू पक्कै पनि आए। एउटा कुरा त सामन्तवादको अन्त भयो। ससाना राज्य तथा क्षेत्रीय शासन शक्तिहरूको उपादेयताको समाप्त भयो। अब सानसाना राज्य काम रहेनछ। अब राज्यहरू ठुला ठुला र शक्तिशाली हुन आवश्यक छ। यस प्रकारले अब सामन्तवादको अन्त भयो। अब साना साना चाहिँ राज्यहरूको अब मतलब छैन। एउटा सामन्तले एउटा भूभागमा, सानो भूभागमा राज्य गर्यो, अर्को सामन्तले अर्को ठाउँमा। सामन्तवादको अब अन्त भयो। ठुला ठुला राज्यहरूको अब उदय हुने भयो, ठुला राष्ट्रहरूको उदय, ठुला राष्ट्रहरूको महत्त्व बढ्यो, फलत ठुला राष्ट्रहरूको उदय भयो। लडाइँहरू भए त्यसपछि ठुला ठुला, बलियाले सानालाई खाए, सानाको अस्तित्व समाप्त भयो। जो टिकिरहन सक्यो त्यो टिक्यो, जो टिक्न सकेन त्यो विलय भयो कसैमा, यो किसिमको स्थिति भयो। यसरी क्रुसेडहरूको कारणले मानिसहरूको यो जुन बुझाइ हो त्यो बुझाइमा विस्तार भयो। अघि अब उनीहरूको चाहिँ जुन हेराइ थियो, यो डाँडा र त्यो डाँडा, यो र त्यो भन्ने जुन साना साना राज्यहरूको जुन कुरा थियो, अब त्योभन्दा धेरै पर भयो। विश्व ठुलो रहेछ र हामी एउटा भूभागका मानिसहरू एक भएनौँ भने, आपसमा टुक्रेर बस्यौँ भने यसले कुनै फाइदा दिँदैन भन्ने ज्ञानको उदय भयो। व्यापारको अभिवृद्धि हुन गयो। एक स्थानबाट अर्को स्थान बिचको सम्पर्क र व्यापारको वृद्धि भयो। युरोपबाट एसिया आउने, एसियाबाट युरोप आउने, यो किसिमको जुन लहरले व्यापार महत्त्वपूर्ण हो र विभिन्न ठाउँ विभिन्न हिसाबले सुन्दर छन्। यो किसिमले व्यापार अभिवृद्धि हुने कुराहरू अघि बढ्यो। सम्पत्तिको वृद्धि, अन्तर्राष्ट्रिय सम्बन्धको विस्तारले सम्पत्तिको वृद्धि भयो है, विभिन्न हिसाबबाट सम्पत्ति वृद्धि भयो। साथै क्रुसेडहरूले पोप शक्तिको शिथिलता प्रारम्भ गर्यो अथवा पोप शक्तिको पतनको कारण मूलत क्रुसेडहरू हुन् भन्ने कुरा जनतामा पर्यो। अब मानिसहरूले पोपलाई मान्न छोडे बिस्तारै। पोपहरू नाजायज काम गर्छन्, मानिसहरूलाई त्यत्रो लडाइँमा चाहिँ अघि बढाए, मान्छे मार्न लगाए, हैन, प्रार्थना गर्नेहरू मान्छे मार्नलाई चाहिँ अघि पठाए। त पोप शक्तिको शिथिलता प्रारम्भ भयो र क्रुसेडहरूले यस प्रकारले पोपहरूको पतन हुनमा, पोप शक्ति शिथिल पार्नमा ठुलो भूमिका निर्वाह गर्यो। साथै वाल्डेन्सियनहरू पनि निश्चित रूपमा कारक थिए। तिनीहरूले पोपका यी सारा झुटा शिक्षाहरू, गलत मार्गको प्रचार गर्थे। मानिसहरू क्याथोलिक चर्चबाट सचेत हुन्थे। र साथै क्रुसेडहरूको एउटा परिणाम के थियो भन्दाखेरि पुनर्जागरणको प्रारम्भ। अब जनतामा पुनर्जागरण आयो, रेनेसा, अथवा अब मान्छेले फरक प्रकारले सोच्ने भए। जुन किसिमले युरोपमा 1000 वर्षसम्म मानिसहरू अन्धकारमा थिए, जुन किसिमको सोचाइमा थिए, त्यसबाट उनीहरू उठे। अब हामीले कसैले केही भन्छन् वा गर्छन् भने कारण के हो त, किन हो, प्रश्न गर्नुपर्छ, खोज गर्नुपर्छ। लाटो भएर बस्ने कुरा आउँदैन। अब युरोपले रोमन क्याथोलिक चर्चको कपोल कल्पित भ्रमहरूमा प्रश्नहरू उठाए र यसले क्रमिक रूपमा क्याथोलिक चर्चको चाहिँ अन्ततर्फ डोर्यायो र क्रुसेडहरूले रोमन क्याथोलिक चर्चको आफ्नै चाहिँ असफलता वा हार अघि त्यसतर्फ डोर्यायो र यसले कुनै फाइदा गरेको देखिएन। यसर्थ हामी देख्छौँ क्याथोलिक चर्च र क्रुसेडहरूको बिचमा एउटा ऐतिहासिक सम्बन्ध छ।
र क्याथोलिक चर्चको यस प्रकारले परमेश्वर सत्यतामाथि भरोसा, त्यस मुताबिक अघि बढ्ने नीति देखिएन, शिक्षा देखिएन, तर उनीहरू सधैँ नै अबाइबली हिसाबबाट आफ्नै तरिकाले अघि बढेको देखियो र यसको परिणाम राम्रो भएन।